सन्तोष सेनले निर्देशन गरेको, समीर भट्टको दमदार अभिनय गरेको रहेको देशभक्तिपूर्ण फिल्म, जहाँ पोलिटिक्सभित्र क्राइम छ, धर्मभित्र पनि अपराध लुकेको छ, त्यस्तो सोसाइटीभित्रको कथा व्यथा देखाउन खोजेको र भर्खरै जेनजीको जुन ऐतिहासिक विद्रोह भएको छ त्यसको स्पिरिटलाई पनि समेटेको टाइपको यो स्टोरी छ र यो मूलत एक्सन मुभी हो र यो एकदमै बवाल रहेछ, भव्य लाग्यो। देशद्रोहीहरू विरुद्ध यो ज्यान बलिदानको उद्घोष भएको रहेछ।
तर स्टोरीले बताउन खोजेको कुरा चाहिँ के हो? अलिकति अब स्टोरी चाहिँ दायाँ बायाँ भयो, तर एक्सन चाहिँ एकदम नेपालकै टप एक्सन छ भन्छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
होइन, अब यस्तो हुन्छ, म त तराई क्षेत्रमा जन्मिएको हुर्किएको होइन, त्यहाँभित्र हुने अपराधहरू, त्यहाँभित्र हुने हिंसाहरू, राजनीतिभित्र कसरी अपराध रोक्छ र धर्मको आवरणमा कसरी एउटा देशद्रोहीले यो देश टुक्राउने दुस्वप्न देख्छ र त्यो देशद्रोहीलाई कसरी एउटा देशभक्त सपुतले ठेगान लगाउँछ, जस्तै यहाँ बलि प्रथाको पनि कुरा छ होइन, त्यो कतिपय कुरा मिथकीय रूपमा आए पनि तराई क्षेत्रमा यस्तो भइरहेको छ भन्ने बुझिन्छ।
हजुर। हजुर।
त्यो भएको हुनाले एउटा धार्मिक आवरणको मान्छेले कसरी सत्ता, शक्ति, पैसा, बम बारुदबाट धमाका मचाउँछ र उसले देशलाई छिन्न भिन्न गर्न खोज्छ, तर पनि देश जोगिन्छ। एउटा वीर सपुतले कसरी दर्जनौँ देशद्रोहीहरूलाई एक चिहान बनाउँछ भन्ने कथा छ। अब सन्तोष सेनले यसको पैसा पानी सरह बगाउनु भएको छ, स्मरण रहोस्।
हजुर।
यसको कुल बजेट 8-10 करोडै छ भन्ने मैले सुनेको छु। अब अहिले नेपालमा धेरै ठाउँमा यो प्रदर्शन भइरहेको छ र अमेरिकादेखि युरोपसम्म ओभरसिज पनि यसको राम्रै किसिमको सो हुन्छ र मिडिया रिपोर्ट्सको अनुसार यो फिल्मले पुरा लगानी उठाउन 15देखि 20 करोड ग्रस कलेक्सन गर्नुपर्छ भन्ने कुरा छ। अब म यसलाई शुभकामना दिन्छु। समीर भट्ट जो विराज भट्टको छोरो मात्रै होइनन्, उनी एक प्रतिभाशाली व्यक्ति हुन्, नेपोटिजमबाट आएको व्यक्ति मात्रै होइन, उनीमा एउटा अद्भुत क्षमता छ र वास्तवमा यो मुभी नेपाली सोले हुन्छ भनेर मैले जो प्रेडिक्सन गरेका थिएँ, ठ्याक्कै सोलेको छेउछाउमा पुग्यो पुगेर I don't know, तर तपाईँले भने जस्तो कथा चाहिँ फेरि कस्तो हुन्छ भने अलिकति कमेडी जनराको फ्यामिली ड्रामावाला फिल्ममा अलिक बढी हुन्छ। जस्तो आजैको दिन माइती घर छ, यसको भिडन्त छ, उता हरिबहादुरको जुत्ता मदन कृष्ण हरिवंशको त्यो फिल्मको पनि राम्रो हुँदैछ, प्रदर्शन हुँदैछ। र हेर्नुपर्ने कुरा के छ भने नेपाली फिल्म भव्य हुनुपर्छ। साउथ स्तरको तपाईँको दक्षिण भारतको जुन सिनेमा हुन्छ एक्सन मुभी त्यस्तै छ, लार्जर देन लाइफ छ अलिकति, अब यस्तै हो, तर एक्सन चाहिँ बवाल छ।
जस्तो त्यहाँनिर स्टोरीमा पनि गरेको छ, जस्तै हाम्रो आदिवासी जनजाति अनि त्यसपछि आएर नागरिक विहीन, नागरिकता विहीनको एउटा कथालाई समेटिएको छ। त्यसलाई नै अहिलेका जुन पदमा भएका एउटा पदाधिकारीहरूले चाहिँ म्यानिपुलेट गर्ने काम गरेर मान्छेलाई उक्साउने काम पनि गरिएको छ भन्छ, के यसमा पाउनुभयो थियो?
होइन, एकदमै हो। जस्तो तराई क्षेत्रमा स्पेसली नागरिकताको ठुलो प्रब्लम छ, त्यहाँ अब विदेशी नागरिकले फुक्काफाल नागरिकता पाउने, तर हाम्रो नेटिभ नेपालीहरूले चाहिँ विभिन्न कागजातको कमीको कारण कसैको जन्म दर्ता छैन, कसैको विवाह दर्ता छैन, कसैको के छैन आदि इत्यादि कारणले नागरिकताबाट वञ्चित भएको अवस्था छ र नागरिकताबाट वञ्चित हुँदा उसले उपचारको लागि राहत पनि पाउँदैन, यो कथा छ।
हजुर।
र त्यति मात्रै होइन, अब तराई क्षेत्रमा हुने भयङ्कर हिंसा र कसरी उनीहरूले गुन्डाहरूलाई प्रयोग गर्छन्, कसरी तराई क्षेत्रको देशभक्तिपूर्ण मूलधारलाई तोड्नको लागि उनीहरूले षड्यन्त्र गर्छन्, पैसाको खोलो बगाउँछन्, यो देश टुक्राउनु पर्छ भन्ने राष्ट्रघाती आवाजलाई यो फिल्मले पुरै दमन गरेको छ। त्यो आवाज वास्तवमा एकदमै डेन्जर हो र त्यसलाई ढिम्किन पनि दिनु हुँदैन भन्ने कथा छ। खास गरी भन्ने हो भने 6 फिटभन्दा अग्लो समीर भट्ट हेर्दाखेरि उनी आफ्नो पिता विराज भट्टको उत्तराधिकारी हुन लायक छन्। यो उनले एक्सन स्टारको उपाधि पनि डिजर्भ गर्छन् जस्तो लाग्छ। समग्रमा सन्तोष सेनको एकदमै राम्रो निर्देशन कौशल देखिएको छ र अझ इन्ट्रेस्टिङ कुरा सौगात मल्लको अभिनय
सौगात मल्लको अभिनय दमदार छ है।
एकदमै तपाईँले नोटिस गर्नुभएको छ, उनी थिएटरबाट आएका हुन्। यो फिल्मलाई जीवन्तता दिन सौगात मल्ल अनि कविता रायको पनि एकदमै राम्रो भूमिका छ नायिकाको रूपमा। अब आमाको भूमिका निर्वाह गर्ने महिला पात्रको पनि राम्रो छ। समग्रमा यो फिल्मले राम्रो कलेक्सन गर्नुपर्छ, सफल हुनुपर्छ भन्ने मेरो विस छ। र बडा दसैँ यसपालि रक्तरञ्जित भएको छ। जेनजी मोमेन्टमा यस्तै तपाईँको द्वन्द्वका सिनहरू हामीले समाजमा रियल रूपमा देख्यौँ होइन। द्वन्द्व पीडितहरूको घाउ अहिले पनि चहराइरहेको छ, तर घात भएको छ, आन्दोलनको व्यापार भएको छ। त्यस्तै यो फिल्मले दिन खोजेको म्यासेज भनेको चाहिँ बरु मान्छे बलिदान हुन तयार हुन्छ, तर उसले आमा र देशको लागि आफ्नो बलिदान गर्छ। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are better than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने कथा यसले बुनेको छ।
हस्, धन्यवाद सर।